नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अपडेट्स न्युजहरू लिएर हामी तपाईहरु समक्ष लगातार रूपमै उपस्थित भइरहेका छौँ र अहिले जुन चाहिँ सिक्किमको साउथ सिक्किमको सदामलाई पर्यटन म्यापमा उतार्नको निम्ति एकदमै पहल भइरहेको छ। 7 महिना अघिदेखि त्यहाँ लगातार रूपमा सम्पूर्ण गाउँले अघि आएर काम गरिरहेका छन् भने आगामी नोभेम्बर 21, 22, 23 त्यहाँ एउटा इन्टरनेसनल इभेन्ट हुन गइरहेको छ र त्यसको निम्ति लगातार तयारी भइरहेको छ। र सिक्किमको टुरिज्म जति पनि डेस्टिनेसन छ ती डेस्टिनेसनमा एउटा महत्त्वपूर्ण ठाउँ, एउटा भिलेज टुरिज्म, एउटा नयाँ डेस्टिनेसन थपिन गइरहेको छ र त्यो थपाउनको निम्ति, त्यो नयाँ डेस्टिनेसन बनाउनको निम्ति सरकार, त्यहाँका स्थानीय मानिसहरू र स्टेक होल्डरहरू लागि परिरहनु भएको छ। र सदामको विशेषता के रहेको छ भने त्यहाँ कुनै ठुलो इन्फ्रास्ट्रक्चरहरू छैन, त्यहाँ प्राकृतिक सुन्दरता रहेको छ र त्यहाँ विशेष गरी गाउँमा होमस्टे सञ्चालन गर्नको निम्ति त्यहाँका स्थानीय मानिसहरूलाई पनि तयार पारिएको त्यो रिपोर्ट पनि हामीले तपाईँहरू समक्ष लिएर आइसकेका छौँ। र आज विशेष गरी टुरिज्म यो जुन चाहिँ यो इभेन्ट हुन गइरहेको छ, यो इभेन्टको नाम राखिएको छ गो सदाम फेस्ट 2025 र यो नोभेम्बर 21, 22, 23 मा हुन गइरहेको छ। र यसको निम्ति आज विशेष पर्यटन विभागमा स्टेक होल्डर र उहाँ अर्गनाइजिङ टिमहरू जति पनि हुनुहुन्छ उहाँहरू समक्ष एउटा विशेष एउटा सभा सम्पन्न भएको थियो र फर्दर कस्तो प्रकारले त्यो इभेन्ट सफल बनाउन सकिन्छ र केवल त्यो इभेन्टमा सफल बनाउन मात्र होइन, त्यस दिनदेखि उता लगातार रूपमा नै सदाममा पर्यटकहरूलाई भित्र्याउने जुन यो कोसिस भएको छ यसको सभा बसेको थियो र यसको सम्पूर्ण जानकारी जिल्ला अध्यक्ष अन्जिता राजालिमले मिडियालाई दिनुभएको छ। हेर्नुहोस् उहाँको यो भनाइ।
के भन्न चाहन्छु भने उनीहरूलाई चाहिँ देखाउनुहोस्, देखाएपछि मात्रै थाहा छ मार्केटिङ कसरी गर्ने, के गर्ने, कस्तो प्रकारले गर्ने। किनभने सिइङ is believing हो नि।
मलाई पनि त्यही भन्न चाहन्छ, though it is a community based tourism, हामीले अलिकति हेर्नै पर्छ पहिला त कस्तो प्रकारले के के हामीले।
हामी निकै देख्थ्यौँ फेसबुकमा र निकै इन्ट्रेस्टेड पनि थियौँ। र यो first of all the
What I basically feel भन्दाखेरि चाहिँ अघि दादाले भनेको जस्तै we have to create an itinerary first of all क्या। आइटिनरीमा चाहिँ अब कुन रुटमा आउने, त्यहाँदेखि फ्रेमवर्क त।
हामी ट्राभल एजेन्ट हामीले चाहिँ त्यो मार्केट चाहिँ कुन प्रकारले हामीले सोच्नु पर्ने भने अलरेडी हाम्रो लागि प्रडक्टलाई उहाँहरूले एकदम भरिपूर्ण काम गरिरहेको छ, सबै छ उहाँहरूकोमा चाहिँ। किनभने अस्ति।
गो सदाम फेस्ट 2025 हुन गइरहेको छ। सदामको एकदमै राम्रो एउटा रोचक कार्यक्रम, not only for the Sadam, यो एज अ होल सिक्किमकै लागि एउटा नयाँ पहल हुन गइरहेको छ, जसमा चाहिँ प्री एसियन च्याम्पियनसिप हामीले गर्ने भनेर अगाडिबाटै तय भएको छ। सो जुन चाहिँ प्रोग्राम चाहिँ नोभेम्बरको 21, 22, 23 तारिक रहेको छ भने आज चाहिँ टुरिज्मको स्टेक होल्डरहरूसँग हाम्रो मिट थियो, जसमा चाहिँ हाम्रो एसटिडिसी चेयरपर्सन लुकेन्द्र रसाइलीज्यू पनि हुनुहुन्थ्यो भने सोनाम नोर्गे लाचुङपाज्यू जो टुरिज्म डिपार्टमेन्टको चेयरपर्सन हुनुहुन्छ, उहाँहरू दुवैको उपस्थिति रहँदा हाम्रो धेरै राम्रो होइन टास्कको रिप्रेजेन्टेटिभहरू, प्रेसिडेन्ट म्याडम, भाइस प्रेसिडेन्ट सरहरू आफै आउनुभएको थियो भने सुटो, आस्था, साटो लगायत सबै स्टेक होल्डर, सिक्किमभरि सरिएको स्टेक होल्डर्सहरूसँगको आजको कार्यक्रम रहेको थियो, जसमा उहाँहरूले अपकमिङ इभेन्टको लागि कस्तो प्रकारले सपोर्ट पुर्याउनु पर्ने भन्ने इत्यादि कुराहरूमा डिस्कस भयो। अनि उहाँहरूले हाम्रो फिल्ड एकपल्ट रिपोर्ट लिनको निम्ति उहाँहरू 17 तारिक भ्रमणमा आउने भन्ने कुराहरू पनि हामी समक्षमा आज छलफल भएको छ। सो उहाँहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ सदामलाई सपोर्ट गर्नको निम्ति अनि सबैजना लागि परेर सिक्किमलाई एउटा कम्युनिटी बेस्ड टुरिज्म फर्स्टमा सदाममा थाल्ने भन्ने कुरामा जोड दिँदै यहाँसम्म कम्युनिटी बेस्ड टुरिज्मलाई बढाउने क्रममा सदाम यहाँसम्म आइपुगेको कुराले उहाँहरू हर्षित बन्दै अब अपकमिङ इभेन्टको लागि उहाँहरू एकदमै अगाडि आउनुभएको छ। सो आजको कन्क्लुजन चाहिँ यही आएको छ, हरेक तब्कामा सिक्किम सरकारको सम्माननीय मुख्यमन्त्री महोदयको जस्तो प्रकारको एउटा मार्गदर्शन छ, त्यो मार्गदर्शनलाई आत्मसात गर्दै अगाडि बढ्ने उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुभएको छ।
जस्तै यो गो सदाम 2025 है लन्चिङ प्रोग्राम भनिएको छ है, र भनेपछि यो एभ्री इयरली इभेन्ट हुनेछ अब आउने दिनहरूमा सदामको लागि। यो 3 डेज जुन हुँदैछ नोभेम्बरमा 21, 22, 23, एभ्री इयर त्यही डेटमा हुने हो या कुनै पनि डेट हुनसक्छ तर इयरली इभेन्ट हुन्छ, के भन्न चाहनुहुन्छ यसमा?
यसमा चाहिँ यो फर्स्ट सदामले थाल्दै गरेको जुन चाहिँ कार्यक्रम छ, यो एकदमै हामीले सबै कम्युनिटी बेस्ड कम्युनिटी लागि परेको छ। अनि हामी चाहन्छौँ यसलाई वान टाइमको मात्रै एउटा कार्यक्रम नभएर क्यालेन्डर इभेन्ट बनाउन चाहिराखेको छौँ। जस्तो प्रकारले सदामलाई अगाडि बढाउने क्रममा तपाईँ हामीलाई थाहा छ, एडभेन्चरको क्षेत्रमा सिक्किममा कहाँनिर जाने भनेर टुरिस्टले हेरिबस्दाखेरि पनि सदाम चाहिँ जाउँ है, सदाम चाहिँ एडभेन्चरको हब हो भनेर आउने होइन। सिक्किममा कुनै पनि टुरिस्ट भित्रिँदै गर्दाखेरि चाहिँ सदामलाई चाहिँ एडभेन्चरकै रूपमा चिनियोस् भन्ने हामी चाहन्छौँ। यो सँगसँगै सिक्किममा पहिलोचोटि, सिक्किम सँगसँगै नर्थ इस्टर्न रिजनमा पहिलोचोटि एस्ट्रो टुरिज्मलाई हामीले इन्ट्रोड्युस गर्दैछौँ सदामदेखि। सो भनेपछि यसलाई सेलेस्टाइल एउटा ट्यारो यो टुरिज्ममा पनि हामीले फोकस गरिराखेको छौँ। सो सदामलाई भोलिको दिनमा चिनिने क्रममा यो सबै कुरा चाहिँ हेर्नको निम्ति चाहिँ सदामै जानुपर्ने है। कुनै पनि धरतीबाट चाहिँ कुनै ग्रहको भ्रमण गर्नु छ भने चाहिँ सदाम आउनुपर्छ है भन्ने चाहिँ टुरिस्टलाई हामी बनाउने, सिक्किमवासीलाई पनि त्यो लेभलको उहाँहरूलाई थ्रिल्ड गराउनु पर्ने भन्ने हाम्रो सोचाइरहेको छ। अनि त्यो सँगसँगै यसलाई चाहिँ हामीले वान टाइमको मात्रै नभएर क्यालेन्डर इभेन्टको रूपमा हामीले लिएको छौँ।
ओके म्याम, अर्को एउटा कुरा अघि डिस्कसनमा के निक्ल्यो भने जुन चाहिँ क्वालिटी टुरिज्म है, र अहिले आएर कतिपय ठाउँलाई चाहिँ एकदमै एउटा चिप डेस्टिनेसनको रूपमा पनि अब सिक्किमको ठाउँहरू प्रमोट गर्न नसकिने, त्यहाँको एउटा सिस्टम बिल्ड नभएकोले गर्दाखेरि पनि त्यो स्टेक होल्डरहरूले ब्याक सरेको अहिले मिटिङमा कुरा निस्के। र यहाँ चाहिँ एउटा रेगुलराइज गर्नुपर्ने पनि कुराहरू आएको छ र जुन चाहिँ रेगुलराइज गरेर सबैलाई इक्वालिटी मिन्स टुरिज्मको क्वालिटी पनि बढ्ने र टुरिस्टलाई बेसी बेसी मार्का पनि नपर्ने र गाउँको मानिसलाई फाइदा पनि हुने जुन चाहिँ एउटा सोच राखेर काम गर्नुपर्ने हुन्छ, यो कुरा पनि निस्केको छ। यसमा कसरी काम भइरहेको छ म्याम?
जस्तो प्रकारले सिबिटीमा यो काम भइरहेको हुँदाखेरि सदाम चाहिँ एउटा अलरेडी भन्यौँ एकदमै नयाँ प्लेस हो, जसमा चाहिँ हाम्रोमा हेऱ्यो भने पूर्वाधारहरू है, यो के भन्छ टुरिज्म सेक्टरको पर्यटन विभागको ठुलो ठुलो बिल्डिङ्सहरू छैन, टुरिज्म विभागले गर्ने ठुलो ठुलो एउटा अफिसहरू त्यहाँनिर नहोला। तर हाम्रोमा भने चाहिँ कम्युनिटी जतिजना पनि हुनुहुन्छ उहाँहरूको गुड हार्ट छ। अनि उहाँहरूलाई दिनुपर्ने जतिवटा अब टुरिस्टहरूलाई दिनुपर्ने कतिवटा सपोर्टहरू छ, उहाँहरूलाई दिनुपर्ने फेसिलिटिजहरू जति छ त्यो दिनको निम्ति हामी सक्षम छौँ। अनि यहाँनिर चाहिँ सदामको सन्दर्भमा मैले कुरा गर्दाखेरि चाहिँ कस्तो प्रकारले उहाँहरूलाई तोकिने भन्दाखेरि चाहिँ हेर्नुहोस् है, यो चाहिँ जता ड्राइभ गर्दाखेरि जता स्ट्रिङ बटार्यो त्यस्तो खालको बटारिने जग्गा भएको छ, किनभने न्यू हो। जस्तो हामीले एउटा अहिले डिसाइड गर्छौँ त्यो नै भोलिको दिनमा लेगेसी भएर जाने हो। सो त्यसले गर्दा हाम्रोमा अझै पनि टाइम छ। अझै टुरिज्म डिपार्टमेन्टको वरिष्ठ व्यक्तित्वहरूसँग आज मिटिङ पनि भयो, उहाँहरूको सजेसन पनि लिँदै सिक्किमको जतिजना पनि टुरिज्म सेक्टरमा जोड्नु भएको छ उहाँहरूसँग बेसिकभन्दा बेसिक फिडब्याकहरू पनि लिएर त्यो हामी तय गर्नेछौँ। अनि त्यस्तो प्रकारले सदाम अगाडि बढ्नेछ।
यो गो सदाम 2025को जुन चाहिँ फेस्टिभल गर्नुहुँदैछ है, त्यो फेस्टिभलको लागि गेस्टहरू पनि आउनेछ तपाईँहरूको त्यहाँनिर, प्याराग्लाइडिङको कम्पिटिसन हुनेछ है, त्यसलाई उयो गर्नु लागि चाहिँ के कति प्रिपरेसन्स भइसकेको छ सदाम?
हजुर, मैले अगाडि भनिहालेँ, हाम्रोमा प्रिपरेसन भन्दाखेरि हाम्रो आफ्नोपनको खाना खुवाउने हो, आफ्नो होमस्टेमा सुताउने हो, अनि आफ्नो फिल्ड बनिएको छ त्यो फिल्डमा उहाँहरूले त्यो दिन फ्लाइ गर्ने हो प्याराग्लाइडिङको थ्रु। अनि माउन्टेन बाइकिङको ट्रेल 7 किलोमिटर बनिएको छ, त्यो पनि प्योरली कम्युनिटीले बनाएको। त्यो 7 किलोमिटरभरिमा हामी कम्पिटिसन त्यहाँनिर राख्ने हो। अनि आफ्नोपन जति छ हामीले उहाँहरूलाई दिने हो। अनि जतिजना पनि इन्भाइटेड गेस्टहरू आउनुहुन्छ उहाँहरूले आफ्नो हिसाबले किनेर खाने व्यवस्था चाहिँ हामीले सेट गर्दैछौँ। अनि उहाँहरूले हाम्रो फेस्टमा आएर अरू बेलाको छुट्टै प्रोग्रामहरूमा जस्तो स्टेजमा राखेर उहाँहरूलाई फेरि खानामा लगेर खाना हजार हजारको लाखौँ लाखको खानाहरू बनिने हुन्छ। कतिवटा हामीले टुरिज्मकै इभेन्टहरू पनि देखेको छौँ, तर त्यहाँनिर हुँदैन। हाम्रो स्टल्सहरू लागिन्छ, गाउँले मान्छेहरूले पकाउँछ अनि एकदमै रिजनेबल प्राइसमा। अनि हाम्रो पारम्परिक खानपिनहरू चाहिँ हामी त्यहाँनिर देखाउँछौँ, उहाँहरूलाई खुवाउँछौँ, तर हामीले चाहिँ पैसामा खुवाउँछौँ भनेर भन्न चाहन्छु। किन भन्दाखेरि हामीले चाहिँ यो टुरिज्मलाई अगाडि बढ्ने क्रममा आफ्नो कतिवटा होइन खानपिनहरू, आफ्नो ठाउँहरू पनि त्यस्तो प्रकारले हामीले त्यहीँदेखि नै सुरुवात गर्ने, कस्तो प्रकारले चाहिँ हामीले यसलाई चाहिँ बिजनेसपट्टि अगाडि लानुपर्ने भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हामी त्यति बेला सेट गर्न चाहन्छौँ।